कर्णप्रिय स्वरको धनी बिबेक राई यति बेला मोटरसाइकल दुर्घटनामा परेर अचेत अवस्थामा बेडमा थलिनु भएको छ। उहाँले सङ्गीत सिक्नुभएको कलानिधि सङ्गीत विद्यालयका सम्पूर्ण शिक्षक, विद्यार्थी, शुभचिन्तकहरूले उहाँको उपचारको निम्ति भनेर सङ्कलन गर्नुभएको ठूलो रकम उहाँका आमा र बहिनीलाई आज हस्तान्तरण गर्नुभएको छ। एउटा राम्रो कलाकार बचाउनको निम्ति यहाँहरूको सानो पहलले ठूलो भूमिका खेल्न सक्छ। तपाईँको सानो सहयोगले कलिलो उमेरमै अचेत अवस्थामा बेडमा थलिनुभएका बिबेकको ज्यान जोगिन सक्छ। त्यसैले मन फराकिलो बनाएर सहयोग गरौँ र यो भिडियोलाई सहयोगी मनहरूसम्म पुर्याउन सक्दो सेयर गरौँ। सहयोग गर्न चाहनेहरूको निम्ति फोन र बैंक खाता तल कमेन्ट बक्समा पिन गरिनेछ। अब बिबेकको ताजा स्वास्थ्य अवस्था जान्नको निम्ति यो भिडियोलाई पुरा हेर्नुहोस्।
दादालाई चाहिँ एकदमै यो यहाँ दुखेको कारणले गर्दाखेरि मुटु पनि दुख्ने। अनि दादाले भन्नुहुन्छ, बहिनी मलाई एकदमै गाउने रहर थियो, मेरो रहरै त्यो म अब मेरो जिन्दगीभरि हुँदैन होला भन्नुहुन्छ। त्यो जुन लेखेर दिनुहुन्छ दादाले, त्यो बोल्न त त्यति सक्नुहुन्न अहिले पनि।
गुरु म गाउन सक्छु कि सक्दिनँ भनेर पनि भन्छन् र म धेरै धेरै भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
नमस्ते, म कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयको कार्य समितिको सदस्य सचिव र कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा भोकलको प्रशिक्षकको रूपमा रहेको छु। आज हाम्रो बिबेक राई कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयको असाध्यै जेहेन्दार, मेहनती एकजना होनहार विद्यार्थी, विगत 4-5 वर्ष अगाडिदेखि उनी आफ्नो खोटाङ जिल्लाबाट काठमाडौँमा सङ्गीत सिक्न भनेर आएछन् र त्यही क्रममा कलानिधिमा भाइ सङ्गीत सिक्नको लागि आए र स्वर पनि असाध्यै राम्रो, मेहनती, परिश्रमी र साथसाथै कलानिधिमा आउँदा पनि कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा एउटा विद्यार्थी मात्रै नभएर कलानिधिको सञ्चालक भन्दा पनि अझै कलानिधिलाई चाहिँ नै हरेक कलानिधिको एक्टिभिटिजहरूमा, कार्यक्रमहरूमा सक्रिय रहने सुमधुर स्वरका धनी युवा गायक आज दुःखको साथ भन्नुपर्छ, केही महिना अगाडि दुर्घटनामा, मोटरसाइकल दुर्घटनामा परेर अहिले ललितपुरको मेडिसिटी हस्पिटलमा चाहिँ नि उपचार गरिरहेको र धेरै खर्च लाग्ने कुरा उहाँको परिवार, उहाँको बहिनी, भाइको आमाहरूले सबैले जानकारी गराउनु भयो र हामीले केही सहयोग गर्ने मनसाय राख्यौँ र कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा अस्ति साउनको 3 गते नियमित सङ्गीत श्रृङ्खलामा बिबेक भाइको बारेमा, यो दुर्घटना भएको बारेमा हामीले त्यहाँ जानकारी गरायौँ र जानकारी गराए पश्चात त्यहाँका दाता भनौँ, मनकारीहरू, सङ्गीतमा लाग्ने मान्छेहरूसँग धेरै पैसा नभए पनि मन हुन्छ र पनि उहाँहरूको एउटा कलानिधि सङ्गीत महाविद्यालयका विद्यार्थीहरू, बिबेकको साथीहरू, त्यहाँको टिचरहरू लगायत बिबेकका शुभचिन्तकहरूले एउटा सानो रकम सबैले हातेमालो गर्दै थोपा थोपा जोडेर आज हामीले जम्मा 74,420 रुपियाँ चाहिँ सबै विद्यार्थीहरू, टिचरहरू र सबै शुभचिन्तकहरूबाट एउटा बिबेक राईको एउटा उपचारमा एउटा सानो सहयोग भए पनि हुन्छ भनेर हामीले यसरी आह्वान गरेका थियौँ। सबैबाट जम्मा भएको आज यो 74,420 रुपियाँ म बिबेक राईको उपचारार्थ म उहाँको बहिनी, आमा लगायत सबैलाई यो चाहिँ नि हस्तान्तरण गर्न चाहन्छु। र फेरि पनि हामीले यस्तो कोही शुभचिन्तक आएको खण्डमा कलानिधिमा बिबेकको बारेमा धेरैले जान्दछन्, धेरैले बुझेका छन्। ऊ असाध्यै राम्रो मान्छे हो, स्वर पनि असाध्यै राम्रो छ, राम्रो गीत गाउने, कलानिधिको चाहिँ एउटा भोलिन्टियर जस्तो ऊ चाहिँ एकदमै सक्रिय भएर मैले अहिले पुनः अघि पनि निवेदन गरिसकेँ। यस्तो मान्छे आज यो अवस्थामा रहेको देख्दा हामीलाई ज्यादै दुःख लागेको छ र हामी बिबेक राईको शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्दै सम्पूर्ण कलानिधि परिवारको तर्फबाट र नेपाली कलाकारहरूको तर्फबाट बिबेक भाइको शीघ्र स्वास्थ्य लाभको हार्दिक मङ्गलमय शुभकामना गर्दै एउटा सानो रकम म हस्तान्तरण गर्न चाहन्छु बहिनीलाई र आमालाई। बिबेकको उपचारको लागि दुवैजना।
दुवैजनाले लिँदैन।
यहाँ खासै चाहिँ केही त्यस्तो होइन, तर पनि एउटा सानो सहयोग होस् भनेर।
यो सहयोग तपाईँले विद्यार्थीहरू अनि शिक्षकहरू सबैबाट सङ्कलन गर्नुभयो है?
हजुर, त्यहाँको विद्यार्थीहरू, शिक्षकहरू र कतिले विवेकलाई चिनेका शुभचिन्तकहरूले पनि होइन, कलानिधिसँग सम्बन्धित भएका व्यक्तित्वहरूले एउटा सानो सानो एउटा सहयोग गरेर हामीले एकमुष्ट रूपले यहाँ प्रदान गरेको।
अघि पनि भन्नुभयो उहाँको स्वभाव चाहिँ कस्तो थियो?
हिसाबले भन्नुपर्दा त बिबेक राई साँच्चैकै एउटा असल विद्यार्थीको रूपमा हामी कलानिधिले हेरेका छौँ। मैले अघि पनि भनिसकेँ, ऊ विद्यार्थी भएर त्यहाँ जाने, आफ्नो क्लासमा सिक्ने अनि फर्किने मात्रै होइन, र कलानिधि चाहिँ उसले आफ्नो भन्दा पनि बढी आफ्नो जस्तो एउटा अनुभूति गरेर हरेक कार्यक्रमहरूमा कति त मैले पछि थाहा पाएँ बिबेक राईले त्यहाँ कार्यक्रमहरूमा गएर खट्दाखेरि उसले कति दिन त भोकै पनि गएर पनि उसले खटिरहेको हुँदो रहेछ। त्यो कुरो मैले पछि थाहा पाएँ। र आफू भोक भोकै बसेर पनि नसुतेर पनि कलानिधिको लागि बिबेक भाइले चाहिँ असाध्यै कार्यक्रमहरूमा, अब भनौँ त्यहाँको हाम्रो हरेक महिनाको पहिलो शुक्रबार कार्यक्रम हुन्छ, त्यो शुक्रबार कार्यक्रममा त्यो मेचहरू मिलाउनुदेखि लिएर गएर, त्यो भुइँ सफा गर्नदेखि लिएर गएर, आएको मान्छेहरूलाई पानी खुवाउनेदेखि लिएर गएर, चिया खुवाउनेदेखि लिएर गएर हरेक कुरामा ऊ आफू जति राम्रो गाउँछन् त्यत्तिकै उसको आफ्नो अरू क्रियाकलापहरू पनि कलानिधिको लागि त्यस्तो गर्ने एउटा जेहेन्दार होनहार विद्यार्थी हुन्।
उहाँको स्वर होइन कस्तो थियो सरको विचारमा?
होइन, एकदमै राम्रो गाउने हो। अस्ति भर्खर हामीले कलानिधि आइडल भनेर एउटा कार्यक्रम पनि गरेका थियौँ। 2070 सालमा कलानिधि आइडल भनेर एउटा सङ्गीत महाविद्यालयमा अध्ययनरत विद्यार्थीहरूको बिचमा आइडलको कार्यक्रम गरेका थियौँ 2070 सालमा। त्यति बेला प्रताप दासलाई हामीले कलानिधि आइडल घोषणा गरेका थियौँ। त्यसै गरी अस्ति हामीले यो
प्रताप दास पनि तपाईँकै कलानिधिमै सिक्नु भएको हो?
हजुर कलानिधिकै विद्यार्थी हुन् र 70 सालमा उनी कलानिधि आइडल भएका थिए। त्यसै गरी हामीले 75 सालमा आएर फेरि दोस्रो कलानिधि आइडल सिजन 2 भनेर चाहिँ सञ्चालन गऱ्यौँ। त्यसमा पनि विवेकले असाध्यै सक्रियतापूर्वक भाग लिएका थिए र भाग लिँदा उनी टप 10 सम्म पुग्न सफल भएका थिए। र उनको स्वरको कुरा गर्दाखेरि जति मेहनत गर्नुपर्ने हो उनको अहिले पछि कुरा थाहा भयो। एउटा सामान्य काम गरेर त्यो समय बचत गरेर उनी सङ्गीत सिक्न जाँदै रहेछन् र समयको अभाव भए तापनि उनको स्वरमा एउटा चाहिँ नि मिठासपन चाहिँ थियो र राम्रो गायक बन्न सक्ने खालको एउटा विवेकमा त्यो क्षमता चाहिँ देखेका थियौँ हामीले।
बहिनीलाई सोधेँ मैले, अहिले कस्तो छ दाजुको अवस्था, स्वास्थ्य स्थिति बताइदिनुहोस् त।
अहिले दादाको अवस्था चाहिँ अलिकति सुध्रेकै छ होइन, अलिकति राम्रै छ। तर भने अब त्यो टाउकोमा एकदमै अब हामीले ठुलो आवाज बोल्दा पनि उहाँलाई एकदमै पीडा हुने अनि त्यो सुन्न सक्नुहुन्न। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँहरूलाई अलिक गाह्रो भएको कारणले चाहिँ अब हस्पिटल चाहिँ चाँडोभन्दा चाँडो लान सकौँ भन्ने हाम्रो चाहिँ एकदमै मन छ। जुन यहाँ हजुरहरूले यसरी जुन दादाको यो कलानिधिबाट आएको यो रकमले होइन दादाको स्वास्थ्यको लागि केही खर्च यसरी दिनुभएको छ। अनि दादालाई चाहिँ एकदमै यो यहाँ दुखेको कारणले गर्दाखेरि मुटु पनि दुख्ने। अनि दादाले भन्नुहुन्छ, बहिनी मलाई एकदमै गाउने रहर थियो, मेरो रहरै त्यो म अब मेरो जिन्दगीभरि हुँदैन होला भन्नुहुन्छ। त्यो जुन लेखेर दिनुहुन्छ दादाले, त्यो बोल्न त त्यति सक्नुहुन्न अहिले पनि। अनि उहाँहरूलाई गाह्रो हुन्छ त्यो बोल्दाखेरि, यो टाउकोले अलिकति काम अलिकति गर्दैन, उहाँलाई गाह्रो हुँदो रहेछ। अनि दादालाई उठाउनु अब लान चाहिँ गरिराख्नुपर्छ।
हामीले अस्ति केही मिडियाहरूले उहाँको भिडियोलाई सार्वजनिक गरेका थियौँ। तपाईँलाई केही सम्पर्कहरू, केही सहयोगहरूको केही आएको छ?
अहिले त आएको छैन सर। फोन चाहिँ मलाई 3-4वटा चाहिँ आयो फोन। अब के हो तिम्रो दाइ हो भनेर कसैले चाहिँ गर्नुभयो, हजुर मेरो दाइ हो भने, ल ल म भिडियो हामी हेर्दैछौँ भन्ने यसरी यस्तो रेस्पोन्स आयो। तर भने त्यस्तो सहयोगको चाहिँ कतैबाट नि आएको छैन।
सहयोग दिन्छौँ, उठाउँछौँ भन्ने खालको आश्वासन आयो?
जस हजुर त्यस्तो चाहिँ अब उठाउँछौँ नै चाहिँ भन्नु भएन, हेर्छौँ नि भनेर यस्तो चाहिँ कुरा गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ फोनहरू चाहिँ त्यस्तरी अहिले आएको छैन। भेट्न आउनुहुनेहरू चाहिँ अब आफन्तहरू यताको दादाको साथीहरू एक दुईजना आइराख्नु भएको छ।
आमा को स्थिति चाहिँ कस्तो छ यतिखेर?
आमा त टेन्सन चिन्ता धेरै मानिराख्नुहुन्छ, उहाँहरूलाई पनि सम्झाइरहेको छु दादा चाँडै निको भइहाल्नुहुन्छ भनेर। अनि मम्मीलाई चाहिँ अहिले ठिकै छ।
आमालाई सोधेँ मैले, कलानिधि सङ्गीत विद्यालयले तपाईँको छोराको निम्ति होइन दुःख गरेर धेरै अर्थ सङ्कलन गरेर ल्याइदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ आमा?
हजुर, उहाँहरूलाई त म एकदमै हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छु, किनभने हजुरहरूको यो सहयोग मलाई एकदमै धेरै सहयोग भएको छ, मेरो लागि धेरै रकम भएको छ। अनि हजुरहरूले यति धेरै रकमहरू दिनुभयो, जसको लागि हजुरहरू जसले दिनुभएको छ उहाँहरूको त्यो परिश्रमी हातहरूमा, हजुरहरूको त्यो रित्तिएको खल्तीहरूमा प्रशस्तता सधैँ सधैँ आशीर्वाद भइरहेको होस् भन्ने म चाहन्छु। र हजुरहरूले दिनुभएको रकमले मेरो छोराको उद्धार हुनेछ भन्ने मैले एकदमै कन्फर्म भयो। अनि यो पैसाले चाहिँ अनि मेरो छोराको जीवन एकदमै स्वस्थ हुन्छ भन्ने मलाई धेरै उत्साह भएको छ। अनि म खुसी भएको छु, हजुरहरूसँग एकदमै खुसी भएको छु।
अब बिबेकको उपचारको निम्ति त 7-8 लाख लाग्छ भन्नुभएको छ होइन, बल्ल अलिअलि अब खर्च जुट्दैछ। हामी पनि तपाईँहरूलाई शुभकामना दिन्छौँ, 7-8 लाख जुटोस् र बिबेकले पुनर्जीवन फेरि पाउनुहोस् होइन, हामी त्यही शुभकामना दिन्छौँ।
हजुर।
बहिनी, तपाईँ पनि पढ्नुहुन्छ है कलानिधिमा?
हजुर, म पनि क्लास त्यहाँ डान्स क्लास लिएको थिएँ। अनि अहिले चाहिँ पढाइ म ब्याचलर सेकेन्ड इयर पढिरहेको छु। दादाको यो उहाँको काम चाहिँ पहिले थिएन, जुन उहाँको काम गर्ने ठाउँमा चाहिँ काम नभएकोले पछिबाट काम गर्नुहुन्थ्यो, यस्तो दुर्घटना भइहाल्यो। अनि म अहिले पढेको पनि छैन, जुन घरको स्थिति अहिले यस्तो छ, म अहिले पढि नै चाहिँ राखेको छु जे होस्।
तपाईँको आफ्नो गुरुहरूले, साथीहरूले होइन आफ्नो दाजुलाई माया गरेर यति धेरै पैसा सङ्कलन गरेर ल्याइदिनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले उहाँको लागि, उहाँको शुभचिन्तक मेरो दाइको र उहाँको साथीहरू यहाँ गुरु हुनुहुन्छ र उहाँ जस्तै जुन मेरो आदरणीय गुरुहरू हुनुहुन्छ मेरो दाइको अनि मेरा गुरुहरू सबैलाई, जसले मेरो दादाको लागि यसरी आफ्नो जुन मनबाट ठुलो मन गरी यसरी दिनुभएको छ र यो पैसाले चाहिँ मेरो दादाको जुन आउने समयमा चाहिँ असल भएर अनि फेरि पनि दादाले त्यो ठाउँमा जान सक्नुभएको होस्, निको भएर जुन फेरि पनि गीत गाउन सक्नुभएको होस् भन्ने म धेरै आशा गरेको छु र यसरी दिनुभएका ती हातहरूमा धेरै नै आशिष भएको होस् र हामी धेरै नै आभारी छौँ उहाँहरूप्रति।
टाइम दिनुभयो तपाईँहरू सबैजना तिनैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी गुरु, अन्त्यमा के भन्नुहुन्छ?
म फेरि पुनः भन्न चाहन्छु, बिबेक राईको उपचार सफल होस्। पुनः फेरि उनीको जुन इच्छा छ एउटा साङ्गीतिक क्षेत्रमा आउने, र बेला बेलामा मलाई फोन पनि गर्छन्, गुरु म गाउन सक्छु कि सक्दिनँ भनेर पनि भन्छन्। र म धेरै धेरै भगवान्सँग प्रार्थना गर्न चाहन्छु, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। छिट्टै निको भएर पुनः फेरि साङ्गीतिक यात्रामा बिबेक राई फर्किन्छन् भन्ने म पूर्ण विश्वासका साथ तपाईँहरू मिडियाले जुन खालको एउटा बिबेक राईको एउटा उपचारार्थ तपाईँहरूले जुन एउटा पहल गरिदिनु भएको छ, मिडिया सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्,